नमस्ते साथीहरू, आज पनि आइसकेको छु म तपाईहरुको साथमा नयाँ भिडियो लिएर र साउदी अरबको विशेष अपडेट। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगै बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला, किनभने म यस्तै खालको अपडेट र जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष आइरहनेछु। साथीहरू, तपाईलाई थाहा छ साउदी अरबमा अब हामीहरूको काम छैन भने जस्तै हो, किनभने साउदी अरबमा तपाईलाई थाहा थियो केही महिना अगाडि साउदी अरबमा जुन सुपर मार्केट छ, जुन अलिकति ठुलो पोस्टमा काम गर्छ, त्यो पोस्टमा अब साउदी सहरी नै रहनेछ, साउदी अरबको मान्छे नै त्यसमा काम गर्नेछ। र यो अपडेट तपाईलाई मैले पहिला पनि जानकारी गराएको थियो भने फेरि अहिले एउटा नयाँ जानकारी गराउन चाहन्छु। अब चस्माको दोकानमा पनि यहीँको नागरिक जो साउदी नागरिकले काम गर्न पर्ने हुन्छ र अरू कन्ट्रीको मान्छेले काम गर्न पाउने छैन। नागरिक नै चस्माको दोकानमा अब बस्न पर्ने हुन्छ। तपाईलाई थाहा छँदैछ साउदी अरबमा बिस्तारै बिस्तारै सुपर मार्केट अलिक ठुलो पोस्टमा जो साउदी नागरिक नै बसेको छ। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने तपाईँको कम्पनीले तपाईँलाई राजी खुसीसँग कम्पनी परिवर्तन गर्न दिएको छ भने तपाईँले सजिलोसँग गर्न सक्नुहुन्छ। एउटा नेपाली साथी हुनुहुन्छ, भीम खत्री हुनुहुन्छ, उहाँले के भन्नुभएको छ, मेरो कम्पनि बन्द भयो र कम्पनि बन्द भइसकेपछि मलाई मेरो कम्पनीले इकामा र पासपोर्ट दुवै दिएको छ र मेरो कम्पनीको इकामा सकेको छ, जुन मलाई कम्पनीले बनाएर दिएको इकामा छ त्यसको डेट म्याद सकेको छ, कि म अरू कम्पनीमा जान सक्छु भनेर। साथी तपाईँ सिधासँग जान सक्नुहुन्छ। मैले केही दिन अगाडि तपाईँलाई कम्पनी परिवर्तन गर्नलाई कुनै इकामाको डेट भ्यालिडिटी चाहिँदैन, तपाईँले कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। अलि राम्रो कम्पनी खोजेर कम्पनी परिवर्तन गर्दाखेरि तपाईँको अनलाइनको माध्यमबाट कम्पनी परिवर्तन हुनुपर्छ। जस्तो पाए त्यस्तै कम्पनीमा तपाईँ नजानु, युवाको माध्यमबाट तपाईँले कम्पनी अनलाइन ट्रान्सफर लिनुपर्ने हुन्छ। जुन अहिले तपाईँको कम्पनी बन्द भएको छ भने र तपाईँले अरू कम्पनीमा तपाईँ जान सक्नुहुन्छ। तपाईँले कम्पनीमा बुझेर, राम्रोसँग बुझेर, राम्रोसँग तपाईँले हेरेर मात्रै कम्पनी परिवर्तन गर्नुहोला र तपाईँले कम्पनी सजिलोसँग परिवर्तन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई केही पनि चाहिँदैन, तपाईँको इकामाको भ्यालिडिटी हुनु पर्दैन, तपाईँको इकामाको डेट नभए पनि तपाईँले कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। साथीहरू, मैले तपाईँलाई कम्पनी परिवर्तन गर्ने बारे धेरै जानकारी गराउँदै आएको छु र आज पनि थोरै जानकारी गराउँछु। मैले कुन अवस्थामा तपाईँले कम्पनी परिवर्तन गर्न सकिन्छ भनेर। तपाईँको इकामा सकेको छ र कम्पनीले 3 महिनाभन्दा बढी इकामा बनाएको छैन, एकचोटि गएर कुरा गर्नुहोस् राम्रोसँग कि मेरो इकामा कहिले बन्छ र मेरो इकामा बन्छ कि बन्दैन। तपाईँको इकामा बन्छ बन्छ भनेर तपाईँको 3 महिनाभन्दा माथि, 4 महिनाभन्दा माथि भइसक्यो भने तपाईँले त्यो अवस्थामा पनि कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले केस लड्नुहोस्, तपाईँ जवाजातमा जानुहोस्, मक्तब आमिलमा जानुहोस् कि मेरो कम्पनीले मलाई इकामा बनाएर दिएको छैन, यति समय भइसक्यो भनेर। तपाईँ कम्पनीलाई बुझेर, राम्रोसँग बुझेर पनि तपाईँले आफ्नो खुसीअनुसार कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले कम्पनी परिवर्तन गरिसकेपछि तपाईँलाई कसैले पनि हुरुप लगाउन सक्दैन। नयाँ कपिलले पुरानो कपिलले कन्ट्याक्ट सेन्ड गर्छ, त्यो कन्ट्याक्ट पुरानो कपिलले एसेभ गरे पनि एसेभ नगरे पनि केही पनि हुने छैन। तपाईँको एसेभ गरे पनि तपाईँ अर्को कम्पनीमा जान सक्नुहुन्छ र एसेभ नगरे पनि तपाईँको नकल कपाला हुनेछ त्यो अर्को नयाँ कम्पनीमा। र तपाईँ कम्पनीले एसेभ नगरे पनि त्यो त्यतिको रद्द भएर जान्छ र कपाला गरिसकेपछि तपाईँलाई हुरुप लगाउँछ भन्ने तपाईँलाई त्यसमा कुनै पनि डर छैन। तपाईँले त्यसको लागि डर मान्नै पर्दैन र तपाईँहरू यस्तै यो तरिकासँग तपाईँहरू जानुपर्ने हुन्छ र त्यसको लागि तपाईँ पासपोर्ट पनि कम्पनीसँग माग्न पर्ने हुन्छ। अर्को एउटा साथीले महत्त्वपूर्ण जानकारी सोधेको छ साथीहरू, यो भिडियो तपाईँलाई पनि काम लाग्न सक्छ, यो जानकारी तपाईँलाई पनि काम लाग्न सक्छ। र त्यो साथीले मलाई के भनेको छ भने फाइनल एक्जिट जानको लागि इकामाको अवधि सकेर नै नेपाल जानुपर्ने हो भनेर। कम्पनीले जतिखेर दिए पनि तपाईँ जान सक्नुहुन्छ, तपाईँलाई नदिए पनि तपाईँ फाइनल एक्जिट जान सक्छ। र साउदी अरबको नियम कानुन के छ भने जुन बेला पनि तपाईँ फाइनल एक्जिट जान सक्नुहुन्छ र तपाईँ कम्पनीसँग कुरा गरेर एक्जिट जानको लागि इकामाको डेट चाहिँदैन। इकामाको डेट हेरेर नहेरेर जाने कुरा होइन। 59 दिनभित्रमा साउदी अरब छोड्न पर्ने हुन्छ। 59 दिनभित्रमा छोड्नु भने तपाईँलाई 1000 रियाल जरिमाना लाग्नेछ। साउदी रियाल र नेपाली रेट कति हुन्छ यसको बारेमा जानकारी गर्नेछु। एसटिसी पेबाट तपाईँलाई 3222 दिएको छ। एसटिसी पेबाट पैसा पठाउन चाहनुहुन्छ भने 3222मा तपाईँहरू पैसा पठाउन सक्नुहुन्छ। इन्जाज ब्याङ्कमा 3196 छ। तपाईँले त्यसको चार्ज कति लाग्छ भने 16 रियाल चार्ज लाग्छ तपाईँ नेपाल पैसा पठाउनलाई। र मनीग्रामदेखि तपाईँ पैसा पठाउन 18 रियाल लाग्नेछ र त्यसपछि तपाईँले 31 रियाल 95 हलालामा तपाईँले पैसा पठाउन सक्नुहुन्छ। र वेस्टर्न युनियनबाट तपाईँले पैसा पठाउन लागि नेपालमा 18 रियाल तपाईँको चार्ज लाग्छ, त्यसपछि तपाईँले 3188मा पैसा पठाउन सक्नुहुन्छ। र अलराजी ब्याङ्कमा तपाईँहरू पैसा पठाउन लागि फिस त्यसको चार्ज तपाईँलाई 20 रियाल लाग्छ र 3194मा तपाईँहरू आफ्नो देश पैसा पठाउन सक्नुहुन्छ। फेरि भोलि नयाँ भिडियोको साथमा हामी भेट्नेछौँ। नमस्ते, जय नेपाल।